भगवान श्रीकृष्ण टुकुर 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 हिँड्ने हुनुभएको छ। अद्भुत अद्भुत लीलाहरू गर्नुहुन्छ। एक दिनको कुरा हो, आँगनीको डिलमा भगवान श्रीकृष्ण बसेर खेलिरहनु भएको थियो। त्यसै समयमा उताबाट फल लेलो फल लेलो फल लेलो भन्दै फल बेच्नेवाली फलफुल बोकेर एउटा टोकरीमा फलफुल बोकेर एकजना बुढी आमा आउनुभएछ। ध्यान दिएर सुनिनुहोस्। टोकरीमा फल लिनुहोला फल लिनुहोला फल लिनुहोला भन्दै आएको देखेपछि भगवान श्रीकृष्णको मनमा दया जागेछ, यी फल बेच्नेवाली बुढी आमाको पनि मैले उद्धार गरिदिनु पर्यो भनेर भगवानले भन्न लाग्नुभयो, आमा फल कसरी दिनुहुन्छ, मलाई फल खान मन लागेको छ। ती फल बेच्नेवालीले भन्छन्, बाबु तिमीलाई फल खान मन लागेको छ भने पैसो लाग्छ नि फल त, त्यसै कहाँ हुन्छ र, किन्नुपर्छ, किन्न सक्छौ? भगवानले भन्नुभयो, किन्न त हुन्थ्यो तर मसँग पैसो छैन, जिन्सी सामानले हुन्छ कि हुँदैन भन्दाखेरि त्यो पनि हुन्छ। जिन्सी सामान के छ त? भगवान दौडिएर जानुभयो अन्जुलीमा, यसो गरेर उगाउनु भयो, अलिकति धान रहेछ, पोख्दै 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 लिएर आउनुभयो। जम्मा जम्मी 7 गेडी 6-7 गेडी धान बचेको रहेछ हातमा। त्यही हात तोते तोते बोलीमा ल लिनुहोस् आमा, मलाई फल दिनुहोस् भनेर भन्नुभयो। मैले अघि पनि बताएको छु, अस्ति पनि बताएको छु, भगवान कस्तो हुनुहुन्छ भन्दा चित्त चोर हुनुहुन्छ। फलवाली आमाले जब कृष्णको आँखामा आँखा जुधाएर हेर्न लाग्नुभयो, फलवाली आमा कृष्णलाई हेरेको हेरै हुनुभयो। त्यति मात्रै भएको भए त हुन्थ्यो, मुसुक्क मुस्कुराइदिनु भयो। अब त होस हवास सबै हरायो, म के गरिरहेको छु भन्ने कुरा पनि ती आमालाई भान भएन। आमाले के गर्नुभयो त भन्दाखेरि त्यो भए जति जति पनि फल टोकरीमा भएको फल थियो सबै भगवानलाई त्यहीँ छोडिदिनु भयो। भगवानले 7-8 गेडी त्यो धान जुन थियो त्यही टोकरीमा हालेर पठाइदिनु भयो। आमा खुसी हुँदै हुँदै कति सुन्दर बालक, कति राम्रो बालक भन्दै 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 खुसी हुँदै त्यहाँबाट अगाडि बढिन्। जब घरमा पुगिन्, घरमा पुगेर आफूले बोकेको जो टोकरी थियो त्यो टोकरीमा यसो टोकरी उघारेर हेरिन्, टोकरीको भित्र त अनेक किसिमका रत्न मणिमाणिक्य रहेछ। भगवानले एउटी फल बेच्नेवाली अत्यन्तै कृपण, अत्यन्तै गरिब आमाको पनि यस्ता प्रकारले उद्धार गर्नुभएको प्रसङ्गलाई यहाँ वर्णन गरियो। र अगाडि गएर जब भगवान श्रीकृष्ण 4 वर्षको उमेरको हुनुभयो, 4 वर्षको उमेर भइसकेपछि आज गोकुल धामलाई छोडेर वृन्दावन जान लाग्नुभयो। किन? गोकुल धाममा खडेरी लाग्न लाग्यो। गोकुल धाममा पालुवाहरू धेरै थिएनन्, बिरुवाहरू धेरै थिएनन्, गाई बाछा पाल्नु पर्ने, राम्रा राम्रा घाँस कहाँ छन् त भन्दा नजिकै वृन्दावनमा छन्। वृन्दावन भनेको के हो? वृन्दा भनिन्छ तुलसीलाई। जहाँ तुलसीको वन छ त्यो नै के हो? वृन्दावन हो। यहाँ वृन्दावनको महिमा वर्णन गर्नुभयो। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवाम सेव्य पुण्याद्रितृणविरुधम। अब वृन्दावन कस्तो छ त भन्दाखेरि वनम वृन्दावनम नाम, जसको नामै वृन्दावन छ, तुलसीको वन छ, जहाँ सुन्दर सुन्दर वटवृक्षहरू छन्, पालुवाहरू छन्, जहाँको महिमा गायन गरेर साध्य नै छैन। वृन्दावनको वृक्षको मर्म नजाने कोही, डाल डाल और पात पातमा श्री राधे राधे होई। हामी सुन्छौँ। वृन्दावन यदि हजुरहरू जानुभएको छैन भने एकपटक अवश्य जानुहोला। जस्तै नास्तिक व्यक्ति पनि यदि एकपटक मात्रै वृन्दावन धाममा पुग्छ, वृन्दावन धाममा गएर वृन्दावन धामको माटोलाई मात्रै पनि उठाएर, त्यहाँको रजलाई मात्रै उठाएर आफ्नो शिरमा लगाउँछ, साधुहरू सन्तजनहरू त वृन्दावनको मिट्टीलाई मुखमा लिएर खाने गर्नुहुन्छ, त्यति पवित्र छ वृन्दावनको भूमि। भक्तिको यदि कुनै ठाउँ छ, भक्ति गर्ने ठाउँ, भगवानका भक्त यदि कतै भेटिन्छन् भने अहिले पनि वृन्दावन धाममा भेटिनुहुन्छ। तपाईँ स्वयं नास्तिक हुनुहुन्छ, तर वृन्दावन गएर 10 दिन बस्नुहोस्, तपाईँ आस्तिक बन्नुहुन्छ। वृन्दावनमा अहिले पनि एउटा रिक्सा चलाउने व्यक्तिले पनि के भन्छ, बाटोमा हिँड्दा राधे राधे भन्छ। हाम्रो जस्तो हेलो हाई त्यहाँ चल्दैन, जे भन्नु परे पनि राधे राधे। पसलमा जाँदा पनि राधे राधे, बाटोमा हिँड्दा पनि राधे राधे, हरेक स्थानमा राधे राधे। यदि काहीँ मिल्छ त्यस्तो वातावरण काहीँ छ भने त्यो वृन्दावनमा छ। वृन्दावनको महिमा अपरम्पार छ।